आज चाहिँ मैले चनाको दाल र पनिरको रेसिपी लिएर आएको छु। छिट्टो बन्ने, मिठो पनि हुन्छ। मैले कुकरमा चनाको दाल राखेँ। अब यसमा पानी राख्छु, बेसार राख्छु, नुन स्वाद अनुसार, थोरै तेल राख्छु। यसलाई म 3 सिटी लाउँछु। दाल यत्तिकै पाकिसक्यो। यता चाहिँ मैले एउटा प्यानमा तेल राखिसक्यो। तेल तातेछ, पनिर फ्राई गर्छु। यहाँ चाहिँ मैले ग्रेभीको लागि तेल राखिसकेँ। यसमा म जिरा, तेजपत्ता, दालचिनी, सुकमेल राखिरहेको छु। मसिनो गरेर काटेको प्याज राख्छु। प्याज ब्राउन भयो। यसमा अब अदुवा लसुनको पेस्ट, बेसार थोरै, अघि मैले दाल बोइल गर्दा नै राखेको छु, जिरा धनियाँको धुलो, रेड चिल्ली पाउडर, यसमा म टमाटर पनि राखिदिन्छु, एकैचोटि फ्राई हुन्छ। नुन राख्छु। नुन मैले अघि दालमा पनि राखेको छु, आफ्नो स्वाद अनुसार। ग्रेभी पनि मेरो यहाँ मजाले पाकिसक्यो। यसमा अघि बोइल गरेको दाल राख्छु। तेजपत्ता चाहिँ झिकिदिन्छु, थोरै कस्तुरी मेथी, अघिको पनिर पनि राखिदिन्छु। चनाको दालमा पनिर यसरी राखेर पकाउँदा एकदम मिठो हुन्छ। अब यो 5 मिनट जति पकाउँछु। यो हजुरहरूले राइससँग, रोटीसँग खाँदा हुन्छ, मिठो हुन्छ। र मेरो यो रेडी भयो खानालाई। मेरो भिडियो मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।